नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण 6 दिने भारत भ्रमणबाट काठमाडौँ फर्केर काठमाडौँ ओर्लिएको एक साता करिब भइसकेको छ। भारतको अघोषित नाकाबन्दी खोलेपछि मात्र म भारत जान्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसपछिको भ्रमणपछि काठमाडौँ फर्किएपछि पनि आम जनजीवन सहज भएको छैन। पेट्रोलियम पदार्थ पर्याप्त रूपमा बजारमा आउन सकेको छैन। आम जनजीवन कहिलेसम्म सहज बन्छ? प्रधानमन्त्रीका एक प्रमुख सल्लाहकार बिष्णु रिमाल हामीसँग हुनुहुन्छ। स्वागत छ न्युज 24 मा।
नमस्कार।
प्रमुख सल्लाहकार भनेको सबै सल्लाहकारभन्दा माथि, राजनीतिक, परराष्ट्र, प्रेस सल्लाहकारभन्दा माथि।
मैले सबैलाई समन्वय गर्छु, माथि तल त त्यस्तै हो, म समन्वय गर्छु साथीहरूलाई।
कतिको सल्लाह लिनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले तपाईँहरूको?
मैले पहिला नै भनिसकेको छु तपाईँकै मिडिया मार्फत कि आवश्यक सल्लाह लिने हो प्रधानमन्त्रीज्यूले, अनावश्यक लिनु कुरा रहेन। हामीले केही कुरा देख्यौँ, आवश्यक देख्यौँ भने हामीले पनि आफूले सल्लाह दिन्छौँ।
प्रधानमन्त्रीका केही अभिव्यक्तिहरू त त्यस्ता आए नि,
जस्तो
हावाबाट बिजुली निकालिदिन्छु म, पाइप ग्यास सबै घर घरमा ग्यास चुलो जोडिदिन्छु। जब पेट्रोल सरकार गठन भइसकेपछि, उहाँको नेतृत्वमा सरकार भइसकेपछि
यो प्रसङ्ग हो मैले यही टेलिभिजनबाट धेरैचोटि स्पष्ट पारिसकेको छु, फेरि यसमा म फर्किनु उपयुक्त ठान्दिनँ। र अलि अतिरञ्जनापूर्ण ढङ्गले मिडियामा आएको कुरा मैले त्यतिखेर खण्डन पनि गरेको थिएँ। र प्रधानमन्त्रीले यहाँ मात्र होइन, मित्र राष्ट्र भारतको भ्रमणको क्रममा दिल्लीमा पत्रकारले सोधेको ठाउँमा यो कुरा स्पष्ट पार्नु भएको छ। त्यस कारणले गर्दा यसलाई फेरि दोहोऱ्याएर समय खर्च नगर्नु जस्तो लाग्छ।
ठिकै छ, भारत भ्रमण सफल भयो जस्तो भयो।
मेरो आफ्नो बुझाइमा भारत भ्रमण सफल रह्यो भनेर भन्न म दाबीका साथ सक्छु, किनभने हामीसित निश्चित विषयहरू थिए। हामीले जाने बेलामा विस लिस्ट बोकेर जाँदैनौँ र सपिङ लिस्ट बनाएर जाँदैनौँ भनेका थियौँ। र यो भ्रमणको मूल उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हामीले दुई देशबिचमा रहेको सम्बन्धमा जुन मिसअन्डरस्ट्यान्डिङ अथवा असहजता अथवा असमझदारी रहेको छ त्यसलाई अन्त गर्ने र सम्बन्धलाई बलियो बनाउने भनेर भनेका थियौँ। त्यो विषयमा हामी सफल भयौँ भन्ने हामीलाई लाग्छ, नम्बर एक। नम्बर दुई, हामीले पहिला जति पनि सम्झौता भएका छन् मित्र राष्ट्र भारतसित, ती गरिएका सम्झौताका आधारमा परियोजनाहरू कार्यान्वयन हुनुपर्ने ढिला सुस्ती भइरहेको छ, त्यसलाई तीव्रता दिनुको लागि हाम्रो पहल हुन्छ भनेर भनेका थियौँ। त्यो दुईवटा हामीले गऱ्यौँ।
अनि सम्बन्ध सुधारको पहिलो प्राथमिकता थियो, सम्बन्ध सुधार भयो त जोइन्ट स्टेटमेन्ट शुद्ध आएन, प्रेस मिट भएन, प्रेस ब्रिफिङ भयो।
मेरो विचारमा तपाईँहरू जस्तो विज्ञ पत्रकारहरूलाई मैले पढाउनु पर्ने कुरा हो जस्तो लाग्दैन। जोइन्ट स्टेटमेन्टको प्रचलन सुरु भएको भनेको जतिखेर मिडियामा,
आजसम्मका हाम्रा प्रधानमन्त्रीका भारत भ्रमणका क्रममा नलिएको यही प्रधान हाम्रै अहिलेको पालामा हो।
मैले यही बताउँदैछु, होइन ठिकै छ, सधैँको उही कुरा दोहोऱ्याउनु पर्ने छैन नि त। आजभन्दा अगाडिका प्रधानमन्त्रीहरूले त विस लिस्ट पनि त बोकेर जानुभएको थियो।
ठिकै छ, हामी संयुक्त प्रेस मिट भएन र विज्ञप्ति आएन, त्यसमा हामी सरोकार राख्दैनौँ। नाकाबन्दी किन खुलेन?
म पहिलो पनि भन्न चाहन्छु, किनभने यहाँले कुरा उठाउनु भएपछि त्यसलाई क्लियर नगर्दा कन्फ्युजन रहन्छ जस्तो लाग्छ। जोइन्ट स्टेटमेन्टको प्रचलन भनेको, संयुक्त विज्ञप्तिको प्रचलन भनेको जतिखेर दुई देशका सरकार प्रमुख अथवा राष्ट्र प्रमुख मिडियाको सामु केही कुरा भन्ने स्थिति हुँदैन थियो, त्यो प्रचलनमा आएको हो। अब अहिले मिडियाको सामु प्रेसमा दुईटा नेताहरूले बोलिसकेपछि त्यो जोइन्ट स्टेटमेन्टको आवश्यकता रहेन, नम्बर एक। नम्बर दुई, यो नेपालमा हाम्रो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मात्र कारण होइन कि यहाँहरूले के बुझ्नुपर्छ भने थुप्रै राजनेताहरू भारत भ्रमण जाँदाखेरि जोइन्ट स्टेटमेन्ट आउने गरेको छैन। ती भ्रमणहरूलाई जोइन्ट स्टेटमेन्ट निक्ले वा ननिक्लेको हिसाबले मापन गर्ने गरिएको छैन। दोस्रो कुरा यो भयो। त्यस कारणले गर्दाखेरि मैले हाम्रो तर्फबाट यहाँको सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने संयुक्त विज्ञप्ति निकाले पनि ननिकाले पनि त्यसको धेरै अर्थ रहँदैन, किन त्यो विज्ञप्तिमा प्रधानमन्त्रीले सही गर्ने होइन। फेरि त्यो पनि भ्रम छ धेरैलाई कि विज्ञप्तिको तलमाथि दुईवटा प्रधानमन्त्रीले सही गर्छन्। हाम्रो त शीर्ष नेताले स्टेट भिजिटमा सही हुँदैन, यहाँले हुँदैन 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 आउँछ मात्रै, नआउनु नै सक्छ, त्यो ठुलो कुरा होइन।
स्टेट भिजिटमा सर, स्टेट भिजिटमा सही भन्ने हुँदैन, तर जोइन्ट स्टेटमेन्ट आउँछ दुवैतर्फबाट म्युचुअल अन्डरस्ट्यान्डिङमा।
त बाराक ओबामाले किन निकालेन? त्यसो भए असफल भएको हो। सी जिनपिङले किन निकालेन?
त्यसो भए तपाईँहरूले राजकीय भ्रमण भनिराख्नु भएको छ, बाराक ओबामालाई किन राष्ट्रपति भवनमा राखिएन, ती कुरा पनि आउलान्।
हजुर होला नि त, होइन होइन, स्टेट भिजिटमा राष्ट्रपति भवनमै बस्नुपर्छ अथवा होटलमै बस्नुपर्छ भने छैन।
स्टेट भिजिट हुँदाखेरि के त्यसका क्राइटेरिया हुन्थ्यो त्यो पनि होलान्। ठिकै छ,
त्यो राख्ने ठाउँ भनेको होस्टको कुरा हो, कहाँ राख्छ भने उसको कुरा हो, उसको सुगमताको कुरा हो। त्यस कारणले गर्दा यसलाई धेरै ठुलो कुरा मान्नुपर्छ जस्तो लाग्दैन मलाई।
ठिकै छ। अनि नाकाबन्दीका विषयमा आउन,
नाकाबन्दी खुलेको छ अहिले, नाकाबन्दी छैन, पूर्ण रूपमा खुलेको छ, यसमा कुनै भ्रम छैन।
पूर्ण रूपमा खुल्या हो। आयल निगमले 70% भन्दा बढी दिएको छैन आइओसीले भनेर आयल निगमका प्रमुख गोपाल खड्का यतिखेर भारतमा हुनुहुन्छ।
उहाँहरूको बारेमा मैले सरकारको प्रतिनिधिको रूपमा भन्दाखेरि तपाईँले मलाई अझ प्रतिप्रश्न गर्ने ठाउँ रहन जाला। मेरो आफ्नो जिज्ञासा
होइन, तपाईँले आयल के अरे नाकाबन्दी खुलिसक्यो भनेको सरकार असफल भएको हो, त्यसो भए व्यवस्थित गर्न भन्छु मैले।
हो, होइन, म राख्छु, ठिकै छ, ठिकै छ, ठिकै छ, म होइन, म ठिकै छ यही भन्दै थिएँ, यहाँले अहिले उठाइ नै हाल्नुभयो।
सरकारको प्रतिनिधिको रूपमा प्रधानमन्त्रीको मुख्य सल्लाहको हिसाबले भन्दाखेरि मैले केही कुरा यो भएन भन्दाखेरि किन गरिनुहोस् भन्ने ठाउँ रहन्छ तपाईँलाई, मैले त्यसो जवाफ पनि दिनुपर्छ।
हो,
मलाई के जानकारी छ भने जति सामग्रीहरू आएका छन् त्यसलाई व्यवस्थापन गर्न हाम्रो आयल निगमले गर्न सकिरहेको छैन र त्यसमा चाहिँ हाम्रो ध्यान दिइरहेका छौँ। अहिले यहाँले हेर्नुभयो भने अहिले लाइनहरू पहिलेको भन्दा खुकुला छन्, तर के चाहिँ बुझ्नुपर्छ भने म त त्यहीँबाट आइरहेको छु, होइन होइन, त्यसो भए जनता अतिरिक्त कुरा भयो यहाँको, मलाई त्यस्तो लाग्दैन कि पहिलेको तुलनामा लाइन धेरै खुल्ला छन्, धेरै खुकुलो छन्।
तपाईँले देख्नुहुन्छ, मैले त देख्दैन लाइन खुकुलो, जनताले पनि देखेका छैनन्। पहिलेको भनेको पूर्ण नाकाबन्दीको अवस्थाको कुरा गर्नुभयो,
हो हो हो, 0% भन्दा 70% त्यसै पनि खुकुलो हुन्छ नि। यो त तपाईँ हामीले स्वाभाविक ढङ्गले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने घाउ लागेपछि घाउ त निको होइन, 70% तपाईँले भनेको कुरालाई मैले जोड्दैछु नि त, अहिले 70% त होला, 78%
70% भनेर त मान्नुभयो। ठिकै छ, आम जनताले कहिलेसम्म यो सहज जीवन कति टाइम लाग्छ?
क्रमशः हुँदै जान्छ। सहजता भनेको नि समय लाग्छ। जस्तो एउटा उदाहरण लिनुहोस् न, तपाईँले पहिला 50%को ग्यासको चाहिँ सिलिन्डर पाइन्थ्यो भने अहिले 100%को पाइएको छ होइन। त्यो एउटा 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 पाउन थाल्यो, जतिले पाए पाउन त पाए नि, पहिला त्यो पनि पाएको थिएन नि त, पहिला आधी पाएको थिएँ, अहिले पुरा पाउन थाल्यो, यो त ठुलो कुरा हो नि त होइन र भन्नुहोस् त।
ग्यास पाइन थालेको छ,
अनि पहिला चाहिँ क्या त्यो चाहिँ लिमिट, कोटा लिमिट हुन्थ्यो तेलमा, अहिले फुल ट्याङ्की पाउन थालेको छ भने त्यो सहज होइन र? पहिलेको तुलनामा जाँदा त यसरी
पाउन थालेको भनिएको छ, तर सहज भएको छैन, त्यसलाई मान्नुहोस्।
होइन। सहज भने के? सहजलाई कति मान्ने?
सहज भने मलाई आवश्यक परे बेला पेट्रोल पम्पमा गएर मैले हाल्न पाउनु पर्यो, त्यसका लागि दिनभरि लाइन लाग्न परेन मैले।
यो त मैले यो पनि बताउन चाहन्छु यहाँलाई, ठिकै छ यो त मैले माने कि, तर मैले एउटा कुरा चाहिँ के स्मरण गराउन चाहन्छु यहाँलाई भन्दाखेरि नि, विगतको समयमा जतिखेर नाकाबन्दी थिएन त्यतिखेर पनि त लाइन त बस्नु पऱ्यो हो नि त होइन। आपूर्ति कम हुँदाखेरि त्यो हुन्छ जहिले पनि, त्यसलाई अस्वाभाविक मान्नु हुन्न। रोकिया छ कि छैन प्रक्रिया हामीले ध्यान दिनुपर्छ। प्रक्रिया रोकिया भने त्यसमा अलिक सतर्क हुनु पऱ्यो। प्रक्रिया रोकिएको छैन निरन्तरता छ भने यसले ठाउँ दिन्छ, त्यसमा आत्तिनु पर्ने जरुरी छैन जस्तो मलाई लाग्छ। म एउटा चाहिँ आकाङ्क्षा यहाँसहित, अब यहाँ पनि एउटा जनता नै हुनुहुन्छ, त्यही भएर प्रश्न गर्दै हुनुहुन्छ, कडा नै प्रश्न गर्दै हुनुहुन्छ होइन, त्यो स्वाभाविक हो, म यसलाई स्वीकार पनि गर्छु कि आम जनताको अपेक्षा चाहिँ के हुन्छ भने अहिले यहाँले भन्नुभएको जस्तै जुर्को उठेर बाहिर निक्लिँदा तेल पनि हाल्न पाऊँ, ग्यास पनि आओस्, त्यो सुशासन त्यो हुनुपर्छ भन्ने चाहना हुन्छ।
हो,
हामीले पनि त्यसलाई नै मनमा राखेर जाने हो। त्यो तहसम्म पुगेको छैन भने त्यसलाई दुरुस्त गर्नेतिर जान्छौँ, नभएको कुरामा त यसलाई दुरुस्त गर्ने बाहेक उपाय के रहन्छ र?
सरकार गठन भए यता आम जनताले महसुस गरेका केही कामहरू भनिदिनुहोस् न, सरकारले गरेका।
सरकार गठन भए यता हामी कूटनीतिक क्षेत्रमा भएका लडाइँलाई टुङ्गोमा पुर्याउने काम गऱ्यौँ। सबभन्दा ठुलो लडाइँ नै त्यही थियो। म फेरि पनि यहाँकै सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने हामी नर्मल टाइमको सरकारमा छँदै छैनौँ। हिजोको जस्तो कुनै पनि सरकार जस्तै होइन। भुइँचालोले तहस नहस भएको बेला, त्यसपछि नाकाबन्दी लागेको बेला, त्यसपछि निरन्तर एक किसिमको चाहिँ आन्दोलन भनिएर हाम्रो तराईका सम्पूर्ण जिल्लाहरूमा अप्ठ्यारो भएको बेलामा यो सरकार बनेको। हाम्रो पहिलो कामै भनेको यसलाई दुरुस्त गर्नु थियो, आगोलाई निभाउनु थियो। आगो त निभ्यो नि, यही हो सबभन्दा ठुलो कुरा भनेको आगो निभ्यो, आगो हामीले निभाएका छौँ नम्बर 1। नम्बर 2, राजनीतिक असन्तुष्टिलाई
अब बल्दैन भन्ने के ग्यारेन्टी छ त्यो आगो?
ग्यारेन्टी त दुनियाँमा के छ र? ग्यारेन्टी त तपाईँको जिन्दगी मेरो जिन्दगीमा के ग्यारेन्टी छ? हामीले पहल गर्ने हो भने बाँच्नु पहल गर्ने हो नि त यसलाई।
त्यसका केही पहलहरू, केही कुरा गर्छु म।
हजुर हजुर प्लिज हजुर,
हाम्रो प्रधानमन्त्री दिल्ली जाँदाखेरि सम्भवतः सबैभन्दा बढी चासो योपालि जनताको थियो कि प्रधानमन्त्रीले दिल्लीमा नाकाबन्दी किन गरिस् भनेर भन्नुहुन्छ भनेर। भारतसँग हाम्रो पटक पटक जुन यो दुर्घटना हुन्छ, नाकाबन्दी गरिरहन्छ, त्यसको सिरिजलाई ब्रेक गर्न प्रधानमन्त्रीले के पहल गर्नुहुन्छ भन्ने आम जनताको अपेक्षा थियो, त्यो भएन।
त्यो किन भएन, कसरी भएन? म त दाबीका साथ के भन्छु भने नेपालका प्रधानमन्त्री मध्ये अहिलेको प्रधानमन्त्रीले आफ्नो समकक्षीसित आँखा जुधाएर आफ्नो कुरा भनेर आउनु भएको छ। यो नै हो भ्रमणको सफलता।
नाकाबन्दीका विषयमा भन्नु
सबै विषयमा असहजता भनेको के त? त्यसो भए असहजता भनेको त तैँले मलाई भेटिनुहोस् भन्ने त होइन। हाम्रो प्रधानमन्त्रीले असहज भयो भनेर भन्नुभएको कुरा के हो भने हाम्रो देशमा असहजता तैँले सिर्जना गरेको विषय यो हुन् भनेर भनिने कुरा हो। त्यस कारणले गर्दा भाषा के प्रयोग गरियो, कूटनीतिमा कस्तो भाषा प्रयोग गरिन्छ मैले यहाँ भनिरहनु पर्दैन होइन। कूटनीतिमा प्रयोग गर्ने भाषा आफ्नै हुन्छ, त्यहाँ त पाखुरा सुर्केर त कुरा गरिँदैन, तिघ्रा ठटाएर त कुरा गरिँदैन, त्यहाँ प्रयोग गरिने।
प्रधानमन्त्रीजीले भाषणमा धेरैचोटि गर्नुभयो, तपाईँहरूले सल्लाह दिनुभयो कि उहाँले आफैले भन्नुभयो, उहाँका धेरै अभिव्यक्ति मसँग छन्, के के भन्नुभयो कूटनीतिक मर्यादा विपरीतका।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यस कारणले गर्दा टेबलमा कसरी कुरा गरिन्छ त्यो हामीलाई थाहा छ, त्यही अनुसार।
त्यही भएर पनि सोधेँ मैले तपाईँलाई, कतिको सल्लाह मान्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले भनेर।
हजुर हजुर, होइन, म यसमा जान चाहन्न। म के भन्न चाहन्छु भने टेबलमा गरिने कुरा र सभामा गर्ने कुरामा फरक हुन्छ। यदि तपाईँले टेबलमा गर्ने कुरा र आमसभामा गर्ने कुरालाई मिसाउनु भयो र कूटनीतिक मर्यादा भयो भने भन्नु भने तपाईँको ज्ञानमा चाहिँ मैले क्वेसन गर्नुपर्छ।
डिप्लोमेटिक उमा आमसभामा गरिँदैन, ठिकै छ, यो विषयमा आउला फेरि। अब प्रधानमन्त्रीज्यूको चीन भ्रमण तय हुँदैछ, भारत भ्रमण सफल भएको भनिएको छ, प्रधानमन्त्रीज्यू आफैले पनि भन्नुभएको छ।
हजुर, तपाईँ स्वीकार गर्नुहुन्न भारत भ्रमण सफल भएको एउटा नागरिकको हिसाबले?
मैले स्वीकार गरिनँ, मसँग धेरै आधारहरू छन्।
किन, के कारणले भन्नु, सुन्नु न एक दुईवटा जनतालाई सुनाइदिनु।
जुन भारत गएपछि पहिलो भ्रमण उहाँको भनिएको थियो र भारतसँगको सम्बन्ध सुमधुर हुन्छ भनेको थियो। Narendra Modi tweet of the man भनिन्छ नरेन्द्र मोदीलाई। उहाँ सानो सानो कुरामा पनि ट्विट गर्नुहुन्छ। नरेन्द्र मोदीले ट्विट गर्नु भएन प्रधानमन्त्रीसँग, यद्यपि उहाँको ट्विट चेक गर्दाखेरि उहाँले स्वागत छ प्रधानमन्त्री ओलीलाई भन्नुभयो र त्यसपछि उहाँले जुन व्यक्तिगत 40 मिनटको जुन वार्ता हुन्थ्यो त्यो वार्तामा भएको विषय पनि समावेश गर्नुभयो र त्यस्ता फोटोहरू उहाँले हाल्नुहुन्थ्यो जो कि आम मिडियाको पहुँचभन्दा बाहिर हुन्थ्यो, ती फोटोहरू पनि देखेन।
त्यो चाहिँ तपाईँको एक्सपेक्टेसन भयो होइन। नरेन्द्र मोदीले खुला आमसभामा, खुला चाहिँ प्रेस ब्रिफिङमा बोल्नु भएको त सुन्नु पनि यहाँले होइन, यहाँले त्यो बुझ्नुभयो, त्यहाँ उहाँले चाहिँ संविधानलाई स्वागत गरेर बोलेको कुरा तपाईँले थाहा पाइहाल्नुभयो।
होइन, जोइन्ट स्टेटमेन्ट आएन भन्ने पनि
सुषमा स्वराजले बोलेको कुरा नि यहाँलाई थाहा छ होइन।
सुषमा स्वराजले भनेको थाहा छ मलाई।
त्यस कारणले गर्दा राजनाथ सिंहजीले त अन्तर्वार्तै दिनुभयो, यो त्यो पनि नेपाली मिडियामा आएछ। यी कुरालाई हामीले परपञ्चार भन्यो भने त राम्रो हुँदैन होइन। म एउटा चाहिँ आग्रह गर्न चाहन्छु हाम्रो मिडियाका साथीहरूलाई, यहाँलाई पनि होइन, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण असफल भयो भन्दा लाभ हुन्छ भने भन्नुहोस्, सफल भएन भनेर लाभ हुन्छ गर्नुहोस्, केही छैन।
असफल भयो भन्दैनौँ हामीले, आंशिक होइन
तर म चाहिँ दाबीका साथ के भन्छु भने नि यो गलत हो र हामीले आफ्नो राष्ट्रलाई कमजोर गर्ने कुरा नगर्नु।
होइन, पत्र पत्रिका तपाईँले पनि पढ्नुभयो होला, हाम्रा परराष्ट्रविदहरूका अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला, जोइन्ट स्टेटमेन्ट नआएका विषयमा के भएका थिए।
मैले त जोइन्ट स्टेटमेन्टका कुरादेखि लिएर सबै कुरामा परराष्ट्र दुवै कुरा सुनेको छु नि त।
ठिकै छ, यो संवाद जारी गर्नेछौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी।
हजुर हजुर,
प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बिष्णु रिमाल हुनुहुन्छ। आम जनताका कति धेरै प्रश्न ब्रेकपछि पुनः हामी लिनेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग प्रधानमन्त्रीका मुख्य सल्लाहकार बिष्णु रिमाल हुनुहुन्छ। सरकारले गर्दै आएका काम कारवाहीका विषयमा कुरा गर्दैछौँ। जनताले सरकारको महसुस गरेको विषयमा छलफल गर्यौँ। यहाँलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
हामी सरकार छ भन्नेमा यहाँले भनिराख्नु भएको थियो, भारतको भ्रमण सफल भयो भनिराख्नु भएको थियो, ठिकै छ। आम जनताले महसुस गर्न पाएनन् भन्ने मात्रै मेरो जिज्ञासा हो, अरू केही होइन।
जनताले के भन्ने महसुस गर्ने त कुरा त त्यो न हो होइन। जनताले के हुँदाखेरि महसुस गर्ने भन्ने नै कुरा रह्यो होइन। त्यस कारणले गर्दा दुईवटा कुरा म यहाँलाई दुईवटा विनम्रतापूर्वक राख्छु, ठिकै छ।
सर चाहिएका बेला
जनताको अपेक्षा पुरा नभए हुनसक्छ, त्यसमा म विनम्रतापूर्वक स्वीकार गर्छु। पहिलो कुरा, जनताले फेरि पनि तेलमै आउँछौँ हामी होइन, ऊर्जाकै कुरामा आउँछौँ, त्यसो किन भएन भन्ने नै जनताको प्रश्न हुने हो, नम्बर एक। त्यसमा अघि नै मैले जवाफ दिइसकेँ, हामी एउटा स्थितिबाट क्रस गर्दैछौँ र त्यसमा सहजता आउँदैछ, नम्बर एक यो हो। नम्बर दुई,
होइन, यो विषय त्यतिखेरको कुरा गरौँ जतिखेर भारतको नाकाबन्दी थियो, त्यतिखेर जनताले सरकार विरुद्ध केही पनि अभिव्यक्ति गरेनन्।
गरेन गरेन गरेन,
के लैनचौरमा दूतावास अगाडि पेट्रोल दिन गए, राष्ट्रियताको सवालमा सरकारलाई यति धेरै साथ दिए, तर अब चाहिँ सरकारले बस्न पर्यो पेट्रोल पम्पमा, बाँड्न पर्यो, दिनरात पेट्रोल पम्प खुल्न पर्यो, जनताले महसुस गर्न पाउनु पर्यो यो सरकार छ।
ठिक छ। यो विषय नोट भयो नि त, यो विषय नोट भयो कि मैले अघि नै पनि एउटा के कुरा भनेँ भने पहिलेको तुलनामा खुकुलो भएको छ भने यो 100% हुनुपर्छ भने यहाँले राख्नुभयो, यसमा मेरो सहमति छ, यसमा ठुलो कुरा भएन। यसमा हाम्रो प्रयत्न भनेको यसलाई 100% गर्नेमै जान्छ, यसमा धेरै बहस गर्नै परेन। त यहाँले उठाउनु भएको कुरा मेरो असहमति नै रहेन, नम्बर एक यो हो। नम्बर दुई, जनताले अहिले उठाइरहेको विषय भनेको पुनर्निर्माणको कुरो हो होइन, पुनर्निर्माणको कुरो हो।
डेफिनेटली हामी मुद्दामा आउँदैछौँ।
पुनर्निर्माणको विषयमा हामी अगाडि बढेका छौँ। अब भर्खर बजेट निकासा भएको छ, किनभने यसका निश्चित प्रक्रिया थिए। अहिले किन गरिनस् भनेर यहाँले भन्नु भने मैले पहिलेकै जवाफ दिनुपर्ने हुन्छ, पहिला पनि मैले यहाँ आएर बोलेको छु होइन, त्यसका निश्चित विधिहरू थिए।
मैले त्यो भन्दिनँ सर, मैले यो भन्छु कि वैशाख 12 गते गएको भूकम्पको एक वर्ष हुन लाग्यो, ठिकै छ, तपाईँहरूले प्रक्रियामा छ, काम हुँदैछ भन्नु होला, तर आम जनताले त्यो घर बनाउने चाहिँ कहिले?
हजुर हजुर हजुर, हो
किनकि वैशाखपछि जेठ असार आउँछ, मनसुन सुरु हुन्छ, अनि कसरी घर बनाउँछन् जनताले, मलाई भनिदिनुहोस् त।
ठिक छ, हो होइन होइन, आउँछ आउँछ एकदम। म यहाँलाई के बताउँ भन्दाखेरि एक महिना दुई महिनामा त कसैको पनि घर बन्दै बन्दैन, बन्दै बन्दैन, प्रक्रिया थाल्न पर्यो होइन।
घर बन्दैन।
प्रक्रिया थाल्नको लागि अहिले हामी सामान्य घर बनाउनलाई निकासा गर्ने जस्तो कुरा त होइन नि। हामीले के भनिरहेका छौँ भने भूकम्प प्रतिरोधीको कुरा गरिरहेका छौँ। अब हामीले आफ्नो खल्तीको पैसा मात्र चलाइरहेका छैनौँ, यहाँलाई नै थाहा छ। हामीले दाता सम्मेलन गऱ्यौँ र दाता सम्मेलनबाट जुन पैसा लियौँ हामीले लिने भनेको कबुल गरेका पैसाहरू चाहिँ सोच्यौँ, ती जम्मैमा निश्चित शर्तहरू थिए। यो पूर्ववर्ती सरकारकै पालामा भएको कुरा हो नि त, त्यसलाई दुरुस्त गर्ने काममा हामी लागिरहेका छौँ। अब अहिले अब म्यापिङ भन्ने अङ्ग्रेजी शब्दमा प्रयोग गर्ने अनुमति चाहन्छु कि त्यहाँको प्राविधिकहरूले गएर क्षतिको विवरणको रियल टाइम डेटा भन्छ इन्जिनियरिङ भाषामा, त्यही ठाउँको ठाउँबाट तथ्याङ्कहरू पठाउनुपर्छ, प्रशोधन गरेर पठाउनुपर्छ। त्यो तथ्याङ्कको काम भनेको दोलखाबाट थाल्यौँ, त्यो चाहिँ अब बल्ल त्यहाँबाट अब स्याम्पलिङको काम सुरु भएको छ। हामीले पहिला अस्ति महाअभियान घोषणा गर्दा नि के भन्यो भने तिनवटा माइल स्टोनबाट काम थाल्छौँ भन्यो। एउटा फागुन 12 त्यो दोलखासँग सम्बन्धित रह्यो, दोस्रो चैत 12, तेस्रो चाहिँ भनेको हामी वैशाख 12 एक वर्ष पुगेपछि भनेका छौँ। त्यो बेला फुल फ्लेजमा सबैतिर घर निर्माणको काम सुरु हुन्छ जनताको भनेका छौँ।
होइन, तपाईँको भाषा जनताले बुझ्ने गरी भनिदिनुहोस् कि म यो जिज्ञासा थियो, यो वर्ष पनि घर बन्दैन,
हो हो हो, अनि वैशाखबाट मात्रै त्यो सुरु हुन्छ, त्यो त ठिकै हो, त्यो सिओले भनिसक्नु भएको छ, अनि सिओले भनि नै सक्नु भएको छ।
तर मनसुन सुरु हुन्छ र घर बन्दैन,
त्यो त हामीले पहिलो किस्ता त्यस्तो होइन, किनभने तपाईँले पहिलो किस्ता पैसा पठाएपछि काम थाल्ने त हो नि।
अझ अर्को हिउँद कुर्न पर्यो हामीले।
तपाईँले अहिले नै जम्मै पैसा पठाउने काम त हुँदैन नि त।
ठिकै, सरकारले काम गर्ला, त्यसमा हामी आशा गरौँ।
हजुर हजुर हजुर
भारत भ्रमणमा भन्नुभयो कि पुराना सम्झौताहरूलाई हामीले कन्टिन्युटी गऱ्यौँ, जस्तै
हजुर पुराना सम्झौतालाई कार्यान्वयन गर्ने बारेमा कुरा गरेँ। हजुर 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 हजुर
पञ्चेश्वर हुलाकी राजमार्ग। केही परराष्ट्रविदहरूले भने हो प्रधानमन्त्री ओलीले सपिङ लिस्ट लैजानु भएन र मोदीले पनि दिएन, ठिकै छ, भारतसँग सधैँ लिने हाम्रो परम्पराको पनि अन्त्य हुनुपर्छ, त्यो विषयमा म जाँदैन। तर जुन सम्झौता भयो, उहाँले एक वर्षमा लोड सेडिङ घटाउँछु भन्नुभयो, 80 मेगावाट पुरा भयो, त्यो पछिको 2 वर्षमा 600 मेगावाटको अनि 1100 मेगावाट। भूकम्पपछि थलिएको नेपालमा पेट्रोलियम पदार्थ जान नदिने, हस्पिटलमा पेट्रोल नभएर अस्पतालहरू बन्द हुने अवस्था आउँदाखेरि त्यो भारतले फेरि उसैमा परनिर्भर हुनका लागि बिजुली हामीले उसँग ल्यायौँ। हेर्नु त,
दोहोरो कुरा हुने भयो, यसमा यसरी जानु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
होइन तपाईँले भन्नु होला कि भोलि हामीले बढी विद्युत उत्पादन गरेपछि भारतले बेचौँला भन्ने।
होइन ठिक छ, मेरो जवाफै तपाईँले दिइहाल्नुभयो नि त, कुरा त त्यही हो नि त। तपाईँले सम्भव सबै उपायबाट ल्याउने हो अहिले लोड सेडिङ अन्त गर्नलाई, होइन? तपाईँले भारतलाई हटाउन सक्नुहुन्न मानचित्रबाट, तीनतिरबाट घेरिएको देश छ नेपाल
हामीले भइरहेका हाइड्रोहरूलाई बढी प्राथमिकता दिनु पर्यो भन्ने मात्रै मेरो सवाल
एकदम त होइन। यसमा त मेरो सहमति नै छ नि त। मैले एउटा कुरा यहाँहरूलाई के भन्नु पऱ्यो भने विज्ञहरूले नै उठाउनु भएको कुरा भन्नुभयो नि त यहाँले। विज्ञहरूलाई मेरो आग्रह के हो भने नि, जता फर्क्यो त्यतै उफ्रेर कराउने होइन कि विज्ञ भएँ भनेर। विज्ञको नाम त त्यकै त आउँदैन नि त। बिजुली ल्याउनु पर्छ कि पर्दैन? ल्याउनु पर्छ। कहाँबाट ल्याउने प्रयत्न गर्ने, अर्कालाई रोक्यो भने के गर्ने, विकल्प खोज्ने, त्यही होइन हामीले गर्ने भनेको।
होइन। भारतको विकल्प हामीसँग छैन र हाम्रो विकल्प भारतसँग छैन, त्यो कुरा
नम्बर एक ठिक छ, ठिक छ। नम्बर एक, हामीले अहिले निर्माण भइरहेका योजनालाई तीव्रता दिने हो। तीव्रता नहुनुको कारण के भन्दा तेल भएन इत्यादि भएन भने त्यसमा हामी ध्यान दिन्छौँ। हामीले अहिले ऊर्जा सङ्कटको जुन कार्यनीति बाहिर ल्याएको छौँ नि, यहाँहरूले पनि दिइसक्नु भएको छ न्युजमा, त्यो कार्यनीतिमा हामीले हाम्रै यो प्रोजेक्ट यसरी टुङ्ग्याउँछौँ लेखि नै सकेका छौँ नि त, त्यही अनुसार नै जान्छौँ। त्यस कारणले गर्दा त्यो पक्षलाई ओझेलमा राखेर अहिले अस्ति स्विच अन गरेको 80 मेगावाटमा चाहिँ राष्ट्रवादी भन्नेहरूले अनि भारतको परनिर्भरता हटाउने भने फेरि त्यहाँ गएर स्विच अन गऱ्यो भने त्यो न्यु खोज्ने कुरा हो कि, त्यो न्यु खोज्ने कुरा हो। हामीले त्यसमा म्याक्सिमम् 600 मेगावाटसम्म जाने भन्यो, 2 वर्षभित्र 600 मेगावाट ल्याउने हो, ठिक हो। त्यो एकतर्फी मात्रै होइन, दुईतर्फी नै कुरा हो। त्यो पनि सम्झौताकै कुराभित्र पर्छन्। जस्तो मोदीजीले यहाँ आएर बोल्दाखेरि हाम्रै पार्लियामेन्टमा के बोल्नु भएको थियो भन्दाखेरि, जहिलेसम्म तपाईँहरूलाई बिजुली चाहिन्छ हामी दिन्छौँ, जतिखेर तपाईँहरू बिजुली बढी हुन्छ हामी लिन्छौँ भन्नुभएको थियो।
सम्बन्ध सुमधुर भएका बेलाको कुरा हो त्यो।
हो, एक्ज्याक्टली। अब त्यसमा मानिलिनुहोस् फेरि नाकाबन्दी भयो, काटिदियो भने के गर्ने भन्ने प्रसङ्ग न हो यहाँले।
एक्ज्याक्टली त्यो काटिदिने मात्रै प्रसङ्ग होइन सर, प्रसङ्ग अर्को के हो कि हामी परनिर्भर हुँदै जाँदैछौँ भन्ने हो।
त्यो काटिदियो भने हामी आफ्नो होइन। त्यस कारणले त अहिलेलाई तपाईँले परनिर्भरलाई टुकी बालेर त बिजुली आउँदैन, त्यो यहाँ उज्यालो त हुँदैन नि त। त्यसको लागि तपाईँले सम्भव सबै उपाय प्रयोग गर्दै नै जाने हो, सम्भव प्रयोग गर्दै नै जाने हो। तर त्यसो भनिरहँदा घरभित्रको बिजुली उत्पादन गर्ने काम रोकियो भने तपाईँको प्रश्न र तपाईँले राख्नुभएको प्रश्न के अरे शङ्कामा चाहिँ ग्राउन्ड रहन्छ। मेरो चाहिँ यहाँ विनम्र निवेदन के हो भने हामीले आफूले थाल्ने भनेको परियोजना रोक्ने कुरा गरिरहेको छैनौँ नि। जस्तो अहिले यहाँले प्रसङ्गवश पञ्चेश्वर भन्नुभयो, फेरि छोडिहाल्नुभयो, म त्यसलाई जोड्न चाहन्छु कि हामीले द्विपक्षीय वार्तामा नै के भन्यौँ भने भारतले धेरै परियोजनाहरू होल्ड गरेर राख्यो, यो चाहिँ ठिक भएन।
राखेको छ हुलाकी राजमार्ग पञ्चेश्वर वर्षौँ अगाडि सम्झौता भएका
लगायत म पहिला ऊर्जाकै कुरा गर्छु होइन। ऊर्जाकै कुरामा हाम्रो प्रधानमन्त्रीले यो विषय उठाउनु भएपछि भारतको प्रधानमन्त्रीले भन्नु नै के भयो भने 7000 मेगावाट बराबरको ऊर्जा जेनेरेसन गर्ने, ऊर्जा उत्पादन गर्ने काम चाहिँ हाम्रा कम्पनीहरूले होल्ड गरेका छन्। किन 17 वर्ष ढिलो भयो पञ्चेश्वर योजना भन्ने नफर्क्यौँ, हामी अब यसलाई तीव्रता दियौँ र चाँडोभन्दा चाँडो गरौँ भन्नुभयो। भोलिपल्ट हामीले त्यहाँको ऊर्जा मन्त्रीसित मिटिङ गऱ्यौँ र यहाँ हाम्रो दुई पक्ष काम सुरुवातमा गइरहेको छ। यसको अर्थ के हो त भन्दा 7000को ठाउँमा ल 5000 आएछ अरे बिजुली भन्नु, तपाईँ अप्पर कर्णाली भन्नुहोस् अथवा चाहिँ तपाईँले चाहिँ अरुण थर्ड भन्नुहोस् अथवा चाहिँ पञ्चेश्वर बहुउद्देश्य परियोजना भन्नुहोस्, यी जम्मैबाट बिजुली नै निकाल्ने कुरा हुन्।
होइन। मेरो सानो कन्सर्न छ यसमा।
हजुर,
मेरो भनाइ के हो कि पञ्चेश्वर उनीहरूले गर्दा ढिलाइ भएको हो, उनीहरूले गर्छौँ भनेको काम हो हुलाकी राजमार्ग। उनीहरूले त्यो भारतमा दिल्लीमा गएर सम्झौता गर्नु जरुरी थिएन, यहाँका दूतावासका राजदूतलाई बोलाएर तिमीहरू गर्छौ गर्दैनौ, किन होल्ड गरेर राखेको छौ भन्न सक्नु,
होइन, म तपाईँको कुरासित सहमत छु। हामीले त यो यहाँको राजदूतले पनि भन्नै पर्दैन थियो, उही बेला गरेर सम्झौताबाट काम हुनु पर्थ्यो नि यो। त्यसै कारणले त त्यही भएर त हामीले केही लिएर गएनौँ नि त।
काम गरेनन्।
ल जस्तो उदाहरण लियौँ, 7वटा हामीले चाहिँ लेटर अफ एक्सचेन्ज गऱ्यौँ नि, त्यो अहिले गर्नै पर्दैन थियो, उही बेला गरे भए हुन्थ्यो, पर्दैन थियो। जस्तो हामीले नाट्य प्रतिष्ठानको चाहिँ सम्झौता गऱ्यौँ, त्यो त गर्नै पर्दैन थियो, उहिले गरे भए हुन्थ्यो नि। अहिले हामीले गरेको प्रयत्न के भने त्यही तिमीले किन ढिलो गर्यौ भनेपछि त्यसको प्रतिफल हो कि यसलाई यसरी बुझ्नु पऱ्यो हामीले।
ठिकै छ, अर्को प्रसङ्गमा आएँ म, राष्ट्रियताका सवालमा पर्खाल जस्तै भयो यो सरकार, त्यो सबैले मान्नुपर्छ।
हजुर हजुर हस्।
राष्ट्रियता के हो देखायो सरकारले। त्यो सँगै भारतसँगको हाम्रो परनिर्भरता र भारतले जुन एकाधिकार कायम गरेको छ त्यसलाई ब्रेकडाउन गर्नका लागि चीनसँग सम्झौता पनि गर्यो, थोरै भए पनि। अब प्रधानमन्त्रीज्यू चीन भ्रमण जाँदै हुनुहुन्छ, के हुन्छ चीनमा हाम्रो सरोकारका विषयहरूका?
चीनको सन्दर्भमा हाम्रो परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्रीज्यूको टोली जुन योभन्दा अगाडि हामी भारत भ्रमण जानुभन्दा अगाडि जानुभएको थियो, त्यो टोलीले गृह कार्य गरेर आएकै विषयको वरिपरि हामी जान्छौँ। जस्तो गनरै भन्नुपर्दा हामीले विभिन्न नाकाहरूलाई खुला गर्ने कुराहरू गरेका थियौँ र त्यतिखेर मित्र राष्ट्र चीनबाट केही जवाफहरू आएका थिए। हाम्रो तर्फबाट ठाउँ ठिक छन्, तपाईँहरूको तर्फबाट बाटो बनाउनुहोस्, किनभने नाका खोल्ने भनेको चेक पोइन्ट बनाउने हो। चेक पोइन्ट बनाउनु दुवैतिरको एक्सेस हुनुपर्छ। हाम्रोतिर बाटो नपुग्ने, उतातिरबाट पिच रोड आयो भने पनि नाका खुल्दैन। त्यस कारणले गर्दा उहाँहरूले त्यो भन्नुभएको छ। त्यो एउटा विषय हाम्रो हुन्छ। दोस्रो, हामीले चाहिँ भूपरिवेश राष्ट्रको पारवान अधिकार चाहिँ हाम्रो नैसर्गिक अधिकार हो भन्दै आएका थियौँ र चीनले त्यसलाई स्वीकार गरेको थियो। हिजोका दिनमा हामीले भूपरिवेश राष्ट्र भन्दा भन्दै पनि भारत वेष्टित राष्ट्रको रूपमा आफूलाई व्यवहार गरायौँ, किनभने पारवान अधिकार हामीले भारतसित मात्रै माग्यौँ। अहिले यहाँहरूलाई पनि थाहा छ कि बङ्गलादेशसित पारवान अधिकार बोकेर हामी आयौँ र चिनसित पनि पारवान अधिकारको लागि त्यो सम्झौताको लागि प्रयत्न गर्छौँ। हामीले भारतसित फ्री स्वतन्त्र व्यापार सम्झौता गरेका छौँ, चिनसित त्यसको एक्सप्लोर गर्छौँ। त्यो लगायत कतिपय ऊर्जासँग सम्बन्धित विषय, कतिपय ट्रान्समिसन लाइनसँग सम्बन्धित विषयमा पनि हामी चिनसित कुरा गर्छौँ। यी कुराहरू पहिला हाम्रो परराष्ट्र मन्त्री जानु अगाडि उठेका कुरा हुन्, तिनै उठेका कुराहरूलाई निरन्तरता दिने हो, सम्झौताको तहमा पुर्याउने हो।
सरकार दृढ छ, चीनसँग गएर यसपालि सम्झौता हुन्छ एकाधिकारमा।
हुन्छ, किनभने हामी मित्र राष्ट्र सबैसित गर्छौँ नि त। किनभने म एउटा फेरि पनि स्पष्ट पार्न चाहन्छु, प्रधानमन्त्रीज्यूले भारतको चाहिँ भारतीय विश्व सम्बन्ध परिषदमा बोल्दाखेरि त्यो कुरा भन्नुभएको छ कि हामी कुनै कार्ड खेल्ने मान्छे होइनौँ। भारतसित झोक चल्दा चिनतिर जाने, चिनसित झोक चल्दा भारततिर जाने, अनि दुवैसित झोक चल्दा अर्कोतिर जाने खालको काम हामी गर्दैनौँ। हामीलाई मित्र राष्ट्रहरू चाहिन्छन्, तर हामी सार्वभौम र स्वतन्त्र राष्ट्रको हैसियतले सबैसित व्यवहार गर्छौँ भन्नुभएको छ, होइन? हामीले गर्ने नै त्यही नै हो।
तर चीनबाट इन्धन ल्याउने कुरा हरायो बिचमा।
त्यो पनि विषय छ, त्यो पनि विषय छ। बिजनेस टु बिजनेसको कुरा हो, त्यो चाहिँ सरकार र सरकारको बिचको होइन, सरकारले सहजीकरण गर्ने हो। फेरि पनि यो विषय जारी छ, यो अन्त भयो भनेर नबुझ्नु होला यहाँले।
अनि भनिन्छ नि भारतले 70% मात्र दियो, 30% 33% हामीले चीनसँग सम्झौता गरेका हुनाले उतैबाट ल्या भन्ने देखायो भन्ने कुरा आइरहेछ।
त्यो देखायो भने त्यही गरौँला नि त, के ठुलो कुरा हो र? व्यापारको कुरा हो, पसल छानी छानी किन्ने न हो। हामीले अहिले इन्डियाको आयल निगमसित ल्याएका छौँ, आइओसीसित, त्यो मन परेन हिन्दुस्तान आयलसित पनि ल्याउन सक्छौँ नि त्यो त। हामीले भारतीय पेट्रोलियमसित नगरे हो नि त, बाटो खुला गर्नु पर्यो।
त्यसका लागि बाटो खुला गर्नु पर्यो, उनीहरूसँग सम्झौता गर्नु पर्यो,
हो, हाम्रा के समस्या रह्यो भने नि म यहाँलाई स्पष्ट पारौँ कि हाम्रो आयल निगमले चाहिँ जम्मा जम्मी एउटै कम्पनीसित परनिर्भर हुने गरी विगतको लामो समयदेखि सम्झौता गर्दै आएछ। यसलाई अब हामीले व्यवस्थित गर्नुपर्छ। भारतमै विभिन्न सरकारी कम्पनी छन्, निजी कम्पनी छन्, रिलायन्स लगायतको कम्पनी छ, तिनीहरूसित पनि हामी व्यवहार गर्न सक्छौँ, होइन? हाम्रो पनि थुप्रै एजेन्सी हुन सक्छन्, त्यसले जान सक्छ। चिनसित पनि त्यो हुन्छ, त्यसमा ठुलो कुरा भएन। आयल निगमले, इन्डियन आयल निगमले 70% मात्रै दिन्छु भनेर भन्यो भने ठिक छ, 30% खोजौँला नि त, के ठुलो कुरा हो र?
त्यसको सरकारको तयारी छ।
तयारी गर्छ सरकारले, तयारी गर्छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले के कुरा भन्न पाएँ।
Thank you.